नमस्कार, म श्रीनिवास आचार्य। समस्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको चाहिँ धर्मको आस्थालाई प्रतिनिधित्व गर्दै अनसनमा चाहिँ अहिलेसम्म जो यो भण्डारखालमा बसिराखेको छु र पर्सि 26 गते एउटा कार्यक्रमको एउटा आयोजना गरिएको छ। कस्तो भने जुन रत्न पार्क शान्ति बाटिकाबाट बिना कारण एउटा सार्कलाई कारण देखाएर जुन उठाउने काम गरे, त्यहाँ चाहिँ एउटा कुनै पनि सूचना नदिकन एउटा औपचारिक ढङ्गले उनीहरूले नउठाइएको हुनाले अब फेरि पनि त्यो एउटा जुन शान्ति बाटिकाभित्र यज्ञ गरिएको अनुष्ठान गरिएको ठाउँमा चाहिँ हामी यो हिन्दू राष्ट्रको अनसनलाई त्यहीँबाट अब यो भण्डारखालमा असुरक्षित मैले मानेको छु, यहाँ धेरै नै समस्या छ मलाई, त्यो हुनाले पनि त्यो अनसनलाई त्यही रत्न पार्क शान्ति बाटिकाबाट फेरि चाहिँ जागृत हुनुपर्छ। सबै हिन्दूवादीहरूले अब त्यहीँ सङ्गठित भएर अब एकैचोटि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने धारणाले 26 गतेका दिन हामी शान्ति बाटिकाको गेट अगाडि यदि सरकारले सार्क पछाडि पनि अहिले यो गेट खोल्दैन, हामीले धरना दिँदा पनि चासो गर्दैन भने हामी गेटमा बसेर धरना दिन्छौँ। त्यहाँ सार्वजनिक समाजसेवी लगायत चाहिँ विविध धर्मावलम्बीहरूले, सनातनवादीहरूले जो जस्तो प्रक्रिया अपनाउँछन् त्यसमा उहाँहरूकै विचार छ। तर हामी साधु सन्तहरूले चाहिँ त्यहाँ 26 गते रत्न पार्कभित्र गएर अनुष्ठान सुरु गर्नुपर्छ। गुरु गोरखनाथको पूजा आरती फेरि त्यहाँ सञ्चालन हुनुपर्छ। हिन्दू राष्ट्रको यो आवाज, यो हाम्रो अधिकारको कुरा हो, हामीले उठाउन पाउनुपर्छ शान्ति बाटिकाबाट भनेर फेरि सम्पूर्ण हिन्दूवादीहरूलाई चाहिँ हामी त्यहाँ उपस्थित भइदिनु हुन 26 गते बिहान ठिक 11 बजे हामी रत्न पार्कको शान्ति बाटिकामा प्रवेश गर्ने भएको हुँदा, यो कार्यक्रमको तय भएको हुँदा चाहिँ म सम्पूर्ण यो सनातनवादी धर्मप्रेमी, हामी यो त्यो सङ्गठन नभनी त्यो संस्था नभनी हामी सबै हिन्दू हौँ। हामी सबैलाई यो देशको माया छ, यो राष्ट्रियताको माया छ, यो राष्ट्रको अस्मिता जोगिनुपर्छ। एउटा नेताले पनि चाहिँ आज अन्तरात्मामा चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्छ भने यहाँ बोल्न सक्ने तत्त्वहरू चाहिँ अगाडि निक्लिन सकेका छैनन्। एउटा सन्तले यसलाई प्रतिनिधित्व गरिदिएको छ। यो कुनै राजनीतिक पनि होइन, कुनै व्यक्तिगत विचार पनि होइन, यो सबै आम हिन्दूहरूको चाहिँ आवाजलाई प्रतिनिधित्व गर्दै आह्वान गरेको यो कार्यक्रममा सबैलाई उपस्थित हुन म अनुरोध गर्छु। साथै यहाँ देशमा अहिले विभिन्न विविध घटनाहरू देखिराखेको छ, जस्तो पशुपतिमै पनि एउटा धार्मिक नाममा चाहिँ नि गएर विभिन्न व्यक्तिहरू पक्राउ भएको अहिले समाचारहरू आइराखेको छ। यो राष्ट्रको लागि ठुलो चुनौती हो यस्ता कार्यक्रमहरू भनेको। त्यो हुनाले म अनुरोध गर्न चाहन्छु, अब हिन्दूहरू हामीहरू घरभित्र मात्रै हिन्दू राष्ट्र हो चाहिन्छ भनेर होइन कि अब हामी सडकमा शान्तिपूर्ण ढङ्गले हाम्रो यो धार्मिक, सांस्कृतिक राष्ट्रियता, राष्ट्रको अस्मिता जोगाउन हुन म सबैलाई आह्वान गर्दछु। र सबै सुरक्षाकर्मी दाजुभाइहरूले पनि अब यो 26 गते शान्ति बाटिकामा जाँदा चाहिँ त्यहाँ एउटा हामीलाई शत्रुको व्यवहारले होइन, हिजोको व्यवहारले होइन, हामी सबै उहाँहरूकै, हामी सबैको राष्ट्रियता, हिन्दुत्व संस्कृति जगेर्नाको लागि नै हामी त्यहाँ चाहिँ कार्यक्रम अगाडि बढाउँदैछौँ। शान्ति सुरक्षा होस्, त्यहाँ तनावग्रस्त नहोस्, हामीमाथि चाहिँ नि गएर धरपकड फेरि गिरफ्तारी जस्ता कार्यक्रमहरू नहोस्। सुरक्षाकर्मी दाजुभाइहरूले पनि यो आदेश पालना गर्दाखेरि धेरै संयमता अपनाउन म अनुरोध गर्छु। किन भन्दा उहाँहरूले जुन जनै चुटाउने आदि इत्यादि कर्महरू जुन हिजो भयो, यसमा म बहुत खेद व्यक्त गर्छु नेपाल सरकारको प्रशासनप्रति। र आइन्दा यस्तो काम नदोहोरियोस्। प्रशासन दाजुभाइहरू पनि हाम्रै दाजुभाइहरू हो, उहाँहरू ड्रेस फुकालेर आएपछि हामीसँगै बसेर सहकार्य गर्ने वातावरण छ। हामी सबै एउटै हौँ। राष्ट्रको अस्मिता जोगाउन भएको यो कार्यक्रम हो। सबैलाई एक भएर यो अभियानमा म जुट्न हुन अनुरोध गर्दछु। र यो राष्ट्रमा वैदिक सनातन धर्म भन्ने बित्तिकै यो कुनै जातीय क्षेत्री ब्राह्मण भन्ने यो जुन शङ्कास्पद छ समाजमा, एउटा जातिवादी आन्दोलन गर्नेहरूले चाहिँ जुन एउटा विम फिजाएका छन्, यो सरासर गलत हो। म एउटा सन्तको नाताले, एउटा धर्मको केही यी ग्रन्थहरू चाहिँ अध्ययन गरेको नाताले आधारले पनि म अनुरोध गर्छु, वेदमा कुनै भेदै छैन। हाम्रो जात जाति छुवाछुत यो कुनै भेद होइन। हामी सबै धर्मावलम्बी ओमकारवादीहरू एक हौँ। शुद्ध र अशुद्धताको विषयमा चाहिँ त्यो मान्छेमा अलिकति उचनिच हुनु आफ्नो ठाउँमा छ, तर आचार संहितामा, तर जातीयत्वमा छुवाछुतको कारणले आज जुन एउटा धर्म परिवर्तन बढेको छ, यसलाई पनि म सतर्क भएर यो कुरा, यो रूढिवादी कुराहरू हो, जातीयतामा छुवाछुत, यसलाई पनि भोलिको समाजले, अबको हिन्दू राष्ट्रले छुवाछुत रहित सबै एक समानको हिन्दू राष्ट्रमा हामी ओमकारवादीहरू रहने गरी चाहिँ अब यो हिन्दू राष्ट्र स्थापित हुनुपर्छ। कुनै राजनीतिक हुनु हुँदैन, कुनै पार्टीगत हुनु हुँदैन, यसमा सबै लाग्न हुन र सबैको चाहिँ यो प्रतिनिधित्व गरेको यो श्रीनिवासले यसमा आह्वान गरेको छ। यसमा हजुरहरूले 26 गते चाहिँ जसरी पनि शान्ति बाटिकामा आफ्नो मनले, वचनले, तन शरीरलाई त्यहाँ उपस्थित गराएर, उपस्थित भइदिएर यो हिन्दूहरूको अस्मिता जोगाउनलाई चाहिँ सबैले साथ दिनु हुन म अनुरोध।